तपाईँहरूले चाहिँ जहिले पनि ब्रेक हान्दाखेरि पछाडिको मात्र हाल्नुहुन्छ, हेलमेट लाउँदा भए चिन्नु भएन कि।
होइन, तपाईँको नाम के पो अरे?
ल टिल्कनी बजार चाहिँ यही हो है। कता हो काका छ, तर तपाईँहरूले कसैले पनि लाइक पनि गरौँ। ल ल, welcome back to my channel. अझै तपाईँहरू हेर्नुहुन्छ एसएलसी भ्लग 3। म चाहिँ आज अब मौवा, ठ्याक्कै मौवा बजारबाट चाहिँ कतिखेर जानु नि, हिँडेको ल काका, बिस्तारै आउनु नि। म चाहिँ अब मौवा बजारबाट लागेँ मेवा गाउँपालिकाको भवन। गाइस यो चाहिँ मेला लाग्ने ठाउँ ओहो बवाल छ। ठ्याक्कै यो लेघाटको नट कसौँला भनेर त बिर्सेछु। फाइनली म चाहिँ हात्ती किचे चोक आइसकेको छु होइन। आमामामा, यो चाहिँ सोलिङ लगाएको छ, बब्बालो उफ्रिन्छ माकुरी। के खायो खाजा?
दुईटा बिस्कुट र फ्रुटी दिएको थियो त्यही। बिस्तारै आउनु है गुरुमाहरू।
हिलोमा छम छम डुबिने बाटो अहिले यस्तो भइसकेको छ क्या। अब यस्तो ओह्रालो छ यार, अब यस्तो ओह्रालोमा यो अस्ति यहाँ बनाउँदै थियो, बनाइसकेछ। अब ओह्रालोमा तेल खर्च त गर्नु भएन नि त, न्युट्रलमै कुदाउने हो। अनि कतिपयले फेरि न्युट्रलमा कुदाउनु हुँदैन, ब्रेक लाग्दैन होइन, एक्सिडेन्ट हुन्छ भन्छन्। खै हाम्रो लाग्छ त ब्रेक, अनि फेरि लाग्छ नि त ब्रेक भन्दाखेरि तपाईँहरूलाई फेरि ए यसको त मलाई त सिङ्गल डिस्क होला, अनि पछाडि ड्रम भएको होला होइन, डबल डिस्क होइन होला, अनि लाग्छ नि भन्नुहुन्छ होला होइन। मैले पनि डबल डिस्क भएको नै कुदाएको होइन, तर लाग्दैन क्या। अनि तपाईँहरूले कसरी हाल्नुहुन्छ भने तपाईँहरूले चाहिँ जहिले पनि ब्रेक हान्दाखेरि पछाडिको मात्र हाल्नुहुन्छ क्या होइन, फुट ब्रेक मात्र हान्नुहुन्छ, तपाईँहरूले ह्यान्ड ब्रेकै हान्नु हुँदैन। अनि ह्यान्ड ब्रेक पनि हान्ने, फुट ब्रेक पनि हाल्ने क्या, दुइटै लगाउने हो बराबरी। अनि दुइटै बराबर लगाएपछि भनेको चाहिँ के भन्नु, तिनीहरूलाई दुइटालाई नै बराबर भार पर्छ क्या होइन, बराबर पर्छ नि त, त्यही भएर चाहिँ तातिँदैन। अब तपाईँहरूले पछाडिको मात्र ब्रेक लगाउनु भन्दा त्यसलाई मात्र पऱ्यो भार, अनि त्यो छिटो तातिन्छ क्या। अनि छिटो तातेपछि कहाँबाट ब्रेक लागोस् त, लाग्दै लाग्दैन नि। र हामीले जहिले पनि कुदाउँदाखेरि होइन दुइटै ब्रेक लाउने हो क्या, पछाडिको मात्र बढी होइन, अगाडिको मात्र बढी होइन, दुइटै ब्रेक बराबर लगायो भने तातिँदैन। अनि तपाईँहरूले फेरि ए गियरमा कुदाउँदा त तातिँदैन होइन, ठिक हुन्छ, ब्रेकै हाल्नु पर्दैन। तपाईँहरूले जुन गियरमै कुदाउनु भयो भने पनि, एक गियरमा कुदाउनु भयो भने पनि ह्वाँ गरेर जान त गएकै गर्छ नि त होइन, लास्टै कराउँछ। अब दुई गियरमा लाउनु भयो भने गुरुम गुरुम कुद्छ क्या, अब त्यो थामी नसक्ने गरेको ओह्रालोमा कुद्छ। अनि त्यसो गरेपछि त कुदेपछि त अब तपाईँहरूले के गर्नु पऱ्यो, ब्रेक त हाल्नै पऱ्यो नि, ब्रेक त हाल्नै पर्छ, नत्र त थाम्नै सकिँदैन नि, गएको गई गएको गई गर्छ। ब्रेक हाल्नै पऱ्यो, जसरी पनि तपाईँहरूले ब्रेक त हाल्नै पर्छ क्या। अनि त्यही भएर न्युट्रलमा कुद्नुहोस् ओह्रालोमा या गियरमा कुद्नुहोस्, ब्रेक चाहिँ दुइटै बराबर हाल्नुपर्छ होइन, केही हुँदैन, तातिँदैन। म यहाँबाट 220 बाइक कुदाएर होइन, धरानहरू त्यत्रो धरान, यहाँबाट कोरिडोरको बाटो धरान हुँदै जाँदाखेरि भेडेटार हुँदै धरान निस्किँदाखेरि अब त्यो भेडेटारदेखि त्यत्रो धरानसम्म पुग्दाखेरि कति ओह्रालो छ, म न्युटनमै गइदिएको खै त। अनि 220को पछाडिको डिस्कहरू तात्दैन, त्यसरी बराबर हाल्ने हो क्या। तपाईँहरू चाहिँ अगाडिको मात्र पछाडिको मात्र धेर हाल्नुहुन्छ नि, तातिने त सम्भावना बढी भइहाल्छ नि, अनि एक्सिडेन्ट हुन्छ त्यो क्या। अब त फेरि त्यसो भन्दा भन्दै तपाईँहरूले जान्ने भन्नुहुन्छ होला होइन, मनमा नै, कमेन्टमा त भन्नु हुँदैन, मनमा नै भन्नुहुन्छ। र तपाईँहरूभन्दा चाहिँ अलिकति म जे भए पनि कुदाएकोले गर्दा जान्ने नै हो है। यहाँ चाहिँ स्लिपिङ त कुक्लिङ हानिरहेको छ त। अनि यो चाहिँ एकदम डेन्जर, एकदम यो चाहिँ खतरनाक बाटो हो होइन, खतरनाक भिर हो क्या यो चाहिँ। यहाँबाट अनि माकुरी सानो तल मान्छे बाइकसँग झरेर अनि मान्छे अलिकति ढिलो भएको थियो भने, थाहा नपाएको थियो भने नि मान्छे मर्थ्यो क्या। तर मान्छेले यहाँ थाहा पाइहाल्यो र लड्ने बित्तिकै थाहा पाएर झिकेर हस्पिटल लग्यो तल र बाँचेको छ। एकदम डेन्जर भिर हो क्या। यहाँ कुदाउँदा चाहिँ अलिकति होसियारै कुदाउनु पर्छ क्या। म जान्ने बरुभन्दा जान्ने भनेर चाहिँ एकदम कन्फिडेन्सको साथ कुदायो भने चाहिँ गयो त्यो मान्छे। अहिलेसम्म सबैले दुःख पाएको र एकदम दुःख दिएको भनेको बाटो यही हो क्या, यही उकालो हो होइन। यो उकालो चाहिँ अहिले यस्तो बबाल बनाइदिएको छ है, यहाँ यति फस्थ्यो होइन, यो माथिको ढुङ्गाहरू झरेर यति बिजोग गर्थ्यो। झर्नु त अब अहिले पनि झर्छ होला, तर यस्तो बिजोग हुन्थ्यो। अहिले चाहिँ यस्तो राम्रो बनाइदिएको छ कि आमामा। बुढो मान्छे के गर्दै हुन्न
पानी
तपाईँ यहाँ एक्लै के गर्नुभएको बित्थामा? ए तपाईँ पनि मान्छे त फटै काम गर्नुहुँदो रहेछ नि।
किन
अनि यहाँ छेकेपछि यता आउँदैन ऊ के रोडमा?
उता रुल बनाएको छैन त, अनि उता जाने अरे अहिले गोरुलाई खुवाउने ठाउँमा थिएन।
ए त्यहाँबाट उता जाने?
त्यही वास्तविक काम गरिन्छ।
ए म त छेकेर भए यता रोडतिर पो हाल्नु।
यता त कहाँ हालिन्छ?
फेसबुकतिर हेर्नु, फेसबुकतिर
ए फेसबुकतिर आउनु ल ल म ए हामी निकालेर
हाङ्गुम सेरोफेरो
नामै हाल्यो होला नि त।
के नाम हालिदिउँ, के नाम हालिदिउँ?
अरे मेरो त परेन नि, तपाईँहरूको चाहिँ के हालेको छ त्यो चाहिँ हेर्न लागि मात्रै। आफ्नो नाम चाहिँ क्लियर गर्ने, हामीले ठेगाना चाहिँ राम्रो लेख्ने। अनि हामीले उता हेर्नु जानु पाउँदा त ए फल्ना रहेछन् हौ फल्ना भनेर चाहिँ हामीले ऊबाट त देखिन्छ नि त। अनि हाम्रो नामबाट गरियो भने त बेर बर्बाद त्यही गजब न।
मलाई त चिन्नुहुन्छ नि, लु भन्नु त, लु हेलमेट लाउँदा भए चिन्नु भएन कि?
होइन तपाईँको नाम के पो अरे? अब पहिला सोध्नु पऱ्यो नि त। अनि
म कसको छोरा लु भन्नु त,
औ 8 नम्बर खै के हो
कसको भाइ भन्नु त?
भाइ पनि पो बुझिनँ त हो। चिन्दा त राम्रै छ,
चन्द्रबहादुरको छोरो माइलो, जापानको भाइ सन्तोष,
त्यही त मैले यही त नाम चाहिँ त थाहा नभएको त। अनि अब
सन्तोष जापानको भाइ।
ल ल हुन्छ, त्यो हामी त लाइफमा हेर्छौँ।
ल ल गएको ल। फाइनली म चाहिँ चिलाउने डाँडामा छु। यो चाहिँ चिलाउने चाहिँ किन राखेको भने चाहिँ होइन, मलाई चाहिँ खासै त्यति साह्रो चाहिँ थाहा भएन होइन। अब यहाँको अग्रज कि के भन्छ, अग्रज व्यक्तिहरूलाई सोध्नुपर्ने अवस्था हुन्छ होइन, चिलाउने चाहिँ किन राखेको भनेर। अनि यो स्कुलको नाम पनि चिलाउने स्कुल हो नि,
हो
यो ठाउँकै नाम चिलाउने भएपछि स्कुलको नाम पनि चिलाउने। यो चिलाउनेको चाहिँ धेरै रुखहरू छ भनेर चिलाउने राखेको होला हौ। अब उता मौलामुङ, त्यसलाई मौलामुङ डाँडा भनेर होला। अब एकचोटि पानी पर्यो भने यो बाटो भित्रको कति झर्छ यार। बाटो त अस्ति भर्खरै पेलेको यस्तो बनाइसक्यो पानीले, नालीसाली सबै कचाकुचुक थुनिसक्यो। ए यहाँ यस्तो रोडा निकालिसक्यो। आमामामा कहाँ यहाँ माथिबाट सानो पानी आउँछ, अनि यस्तो नालीसालीले कहाँ थाम्छ त, अनि थाम्दै थाम्दैन नि यार। म चाहिँ अहिले हाङ्गुम टिल्केनी नमी बजार, पहिलेको त नमी बजार भनेर फेमस थियो, अहिले त नमी बजारलाई पनि गेट आउट हानेर अब टिल्केनी बजार भयो।
सफा हुँदैछ।
ओहो गाह्रो छ। ल टिल्केनी बजार चाहिँ यही हो है। ल हामी चाहिँ लाग्छौँ सरर। बाटो पनि बबाल,
फेरि निकाल्दै
बाटो त फेरि बबालै छ नि। हस्पिटल भइगयो होइन। फेरि पान जोडेर आउनुभएको होला, पान जोडेर आउनुभएको? ए यहाँ ल्याएर थुपारेछ त्यो काइँला खेरको गोली है, टुक्रा पारेको। ल यस्तै ल है। अब गाइस किन
तिमीहरूले खाएर अनेक भइसक्यो, अहिले के काम?
पहिरो किन जान्छ? पहिरो भनेपछि चाहिँ यसरी चाहिँ के गर्नु, वन जङ्गल यसरी काटिन्छ होइन, अनि त किरा लाग्यो के अरे पहिरो गइहाल्छ नि। पहिरो जानको आमामा मुख्य कारण भनेकै के भन्दा जङ्गल फडानी।
कमसेकम ठुल्ठुलो बोट मात्रै काट्नु नि हौ, त्यो भएभरको
अब जङ्गल चाहिँ अब यसरी सबै नाङ्गै बनाएपछि चाहिँ पहिरो जाने सम्भावना यही त हो नि।
बस्दै बस्दै
अभि आयो अहिले भर्खर आएर यहाँ बोल्दैछ, कसरी अघि आउनु?
के भएर सेतै हुन्छ तपाईँ त? ए अँ
गाह्रो छ। टिकाराम उता हाम्रो काका हुनुहुन्छ। ल आमामा सिन त दामी देखियो त यार, हरियो है। आमामा कस्तो दामी
नराम्रो हो त अनि।
यस्तो छ क्या, गरङ रङ रङ चिप्ल्यो भने चाहिँ खाला हात खुलो त मुला हड्डी मात्र राख्छ। हाम्रो आमाको धर्मशाला आमाको नाममा बनाइदिएको। नयाँ लाइट लगाइदियो कि के हो, अस्ति त मधुरो बल्थ्यो मिटरमा चाहिँ, अहिले त नयाँ छ त, कसले फेरिदिन्छ हौ? आमामा, अहिले त रातभरि उज्यालो हुन्छ होला र यहाँ त। कस्तो भुँडी पटाएर आएर साला थुक्पा खाएर चाहिँ आउनु पर्यो भन्दैछ त्यो मदिसेकोमा, बिर्सेछु म। कता हो काका?
दोकान
ए बेलुका हिँड्नु त।
बेलुका गोरु चराएर आएको।
ए
पुगेर आउनुहुन्छ।
आइहाल्छु, यति काम छ कि आइहाल्छु, यति काम छ।
ल ल ल ल ल गाइस, फाइनली म चाहिँ घर आइपुग्नु लागेँ होइन। अनि भिडियो के कस्तो लाग्यो, भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। तपाईँहरूको माया साथ सपोर्ट चाहिएको छ, तर तपाईँहरूले कसैले पनि लाइक पनि गर्नु हुँदैन होइन। नयाँ भिडियोलाई लाइकै गर्नु हुँदैन, लाइकै गर्नु हुँदैन क्या, तपाईँहरूले हेर्नै हुँदैन भिडियो चाहिँ, लाइक गरिदिनु होला। अनि के गर्नु तपाईँहरू गर्नु हुँदैन, सपोर्ट गर्नु होला है। अब यस्तै छ। म चाहिँ अब बाउको घर जाँदैछु नि त, मान्छे आइरहेछ, बाउको घरतिर सट्ट जाँदैछु। सर साइली बसैमा भने जस्तो नि। अनि बुवाकोमा चाहिँ अब घरमै पुग्छ नि त चट्ट गाडीहरू, अब हाम्रो चाहिँ पुग्दैन क्या। ल अहिले म घर आइपुगेँ गाइस, भन्दै मेरो भिडियो यति नै है। ल बाल तरिकाले।